औल्याउने काम गर्छ त्यसले। तर यो सहकारी क्षेत्र अहिले मुलुकमा रहेको आर्थिक क्षेत्रको सबभन्दा ठुलो लगानी भएको क्षेत्रको नियमन गर्नका लागि, त्यसलाई नियन्त्रण गर्नका लागि, त्यसलाई अङ्कुश लगाउनका लागि र बाटो देखाउनका लागि कुनै पनि त्यस्तो व्यवस्थित नियामक संस्थाहरू गठन नगर्नको कारण यी सहकारी क्षेत्रहरू बेलगामको घोडा जस्तो भएर आफ्नै आफ्नै ढङ्गबाट अगाडि दौडिरहेका छन्, जसको कारणले इमान्दार र इमान्दारीपूर्वक काम गरिरहेका यस्ता सहकारी संस्थाहरू तिनीहरू पनि शङ्काको घेराभित्र पर्नु बाध्य भएको अवस्था छ। त्यसैले सहकारीका सञ्चालकहरूले पनि यसको मर्म विपरीत गएर ठुला ठुला विभिन्न चाहिँ तपाईँको तरिकाले आर्जन गरेको कालो धनलाई सेतो बनाउनका लागि सहकारीमा लिएर आएर ठुला ठुला आर्थिक कारोबार गर्ने चाहिँ तपाईँको सहकारी संस्थाहरू अरबौँको लगानी गरेर सञ्चालन गरेका सहकारी संस्थाहरूले जुन सहकारीलाई नै बदनाम गरेका छन्, त्यसको मैले पहिलो दोषी सरकारलाई नै मान्छु। किनभने त्यसले यो क्षेत्रलाई यत्रो ठुलो अर्थतन्त्रको एउटा मेरुदण्डको रूपमा रहेको क्षेत्रलाई नियमन गर्ने कुनै पनि निकाय नबनाउनु, नियामक निकाय नबनाउनु त्यो सरकारको सबैभन्दा ठुलो कमजोरी हो। र यसमा आबद्ध रहेका सहकारी सञ्चालकहरू, सहकारीका अभियन्ताहरू पनि लाभ हानिको हिसाबले यो सहयोगका लागि हामीलाई अत्यन्त दुःख पर्दाखेरि छरछिमेकमा चाहिँ तपाईँको दुःख पर्दाखेरि सहयोग गर्न भनेर बनाएको सहकारी सहकार्य गर्नका लागि बनाएको संस्थालाई एउटा पैसा बेच्ने, पैसाको व्यापार गर्ने संस्थाको रूपमा हामीले विकास गऱ्यौँ। धेरै त्यस्ता संस्थाहरू जन्मिए जसले पैसाको व्यापार गरे। आफ्ना सहकारीका लगानीकर्ताहरू, साधारण सदस्यहरूको पिरमर्का समाधान गर्नुभन्दा महँगो ब्याज लिएर तपाईँको चाहिँ पैसा आर्जन गर्ने, मुनाफा कमाउनेतर्फ ती संस्थाहरू चाहिँ तपाईँको उद्यत भएको हुनाले पनि अहिले यसले सोचे अनुसारको उपलब्धि हासिल गर्न नसकेको हो। अहिले भर्खरै आउँदा मैले अस्ति 13 गते हाम्रो संसदको बैठकमा मैले कुरा पनि उठाएको थिएँ। विदेशमा गएर दुःख गरेर 10-20 लाख 20-30 लाख रुपियाँ आर्जन गरेपछि स्वदेशमै केही गर्छु भनेर फर्केर आएका युवाहरूले, व्यवसायीहरूले कृषि व्यवसाय गर्छन्। बाख्रा पालन, भैँसी पालन, गाई पालन, फलफुल खेती, अरू विभिन्न प्रकारका कृषिजन्य चाहिँ व्यवसाय सुरु गर्छ। सरकारको नीति छ 3 महिनाभित्र ब्याज तिर, सरकारको नीति छ 3 महिनाभित्र किस्ता तिर। उसले लगानी गर्यो, त्यहाँ आफूसँग भएको चल पुँजी यदि त्यहाँ लगानी गर्यो, केही पैसा पुगेन अनि ब्याङ्कबाट ऋण लियो, चर्को ब्याज दरमा ऋण लिएर व्यवसाय सुरु गर्यो। त्यो व्यवसाय उसले समयमा उत्पादन हुँदैन। बाख्रा पाल्यो भने त्यसको उत्पादन गर्न कमसेकम 1-1.5 वर्ष लाग्छ। भैँसी पाल्यो, गाई पाल्यो, अरू कृषिजन्य उत्पादन गर्यो भने कम्तीमा पनि 1 वर्षभन्दा पहिला त्यसले आफ्नो उत्पादन चाहिँ तपाईँको बजारमा ल्याएर राम्रोसँग आफ्नो उत्पादनको चाहिँ तपाईँको लगानी रिटर्न गर्ने अवस्था सिर्जना हुँदैन। तर ब्याङ्कले चाहिँ तपाईँको 6 महिनापछि गएर सूचना दिन थाल्छ।
यो त समाउँदैन
अनि त्यसपछि त्यो व्यवसायी निराश भएर त्यसले आफ्ना, अहिले मैले देखेको छु, मैले उदाहरणको रूपमा भनेको छु, एकजना यो हाम्रो पावर हाउसनिर, यो कालीगण्डकीको पावर हाउसनिर एकजना भाइ छन् त्रिभुवन नेउपाने भन्ने, उनी कम्प्युटर इन्जिनियर हुन्।
जुन त्यही हो।
भारतमा उनले 1 लाख भारूको जागिर खान्थे।
यसो बोलाउनु कि र त्यही कुरो मिलाएर
त्यो जागिर छोडेर स्वदेशमै गएर केही गर्नुपर्छ भनेर आएर त्यहाँ बोयर जातको बाख्रा, मलाई लाग्छ मैले अहिलेसम्म देखेका सबैभन्दा राम्रो उन्नत जातको र व्यवस्थित ढङ्गबाट उद्योग सञ्चालन गर्ने ती भाइ थिए।
र अब कति त हामी कति डुल्न सकिन्छ
अब सरकारले कतैबाट पनि उनलाई राहत उपलब्ध गराउने र उनको व्यवसायलाई प्रवर्धन गर्ने ऊ नगर्दा अहिले उनले निराश भएर अहिले विभिन्न यही चाहिँ तपाईँको ब्याङ्क ठगी गरेर चाहिँ तपाईँको पैसा नतिर्ने अभियानमा जोडिन गएका छन्। उनको नियत त्यस्तो होइन, त्यस्तो थिएन, तर सरकारले चाहिँ त्यहाँतर्फ ध्यान नदिँदा, किसानहरूको पिर मर्काबारे ध्यान नदिँदाखेरि अहिले त्यो अवस्था अहिले मुलुकमा जो एक प्रकारको जुन नेगेटिभ चाहिँ तपाईँको एटिच्युडको विकास भएको छ, त्यसमा कहीँ न कतै हाम्रो चाहिँ तपाईँको राजनीतिक क्षेत्र सरकार पनि त्यसमा सरकारले आफ्नो भूमिका सही ढङ्गबाट निर्वाह गर्न नसक्नु पनि चाहिँ तपाईँको चाहिँ हो। अहिले भर्खरै म आउँदै गर्दा ऊ त्यहाँनिर त्यो के भन्छ गाई खोलाभन्दा यतापट्टि 8-10वटा चाहिँ तपाईँको ट्याङ्करहरू, 6-7वटा ट्याङ्करहरू त्यहाँ लाइन लाएर रोकेको छ। अस्ति मैले त्यही विषय सदनमा उठाएको थिएँ।
भएका उद्योगहरू बन्द भइरहेछन्, भैँसी पालन अरू कृषि उत्पादनका चाहिँ कृषि फर्महरू बन्द भइरहेछन्। अहिले धनगढीदेखि, कोहलपुरदेखि, नेपालगञ्जदेखि, कपिलवस्तुदेखि नाममा, त्यो नाममा इन्डियाबाट बनाइएको तयार गरेको दुध लिएर आएर, अखाद्य वस्तु मिलाइएको दुध लिएर आएर पोखराको बजारमा दैनिक 10 देखि 12वटा ट्याङ्करले दुध सप्लाई गर्छ। हाम्रो आवश्यकता त्यति रहेछ। हामीले यहाँ भएका ती कृषिजन्य उत्पादनहरूलाई व्यवस्थित ढङ्गबाट तिनीहरूलाई राम्रोसँग संरक्षण गरेर उत्पादन वृद्धि गर्यो भने त त्यो बाहिरको आयातलाई हामीले रोक्न सक्छौँ नि त। मासुको त्यत्तिकै आयात भएको छ, अरू फलफुलको अरबौँको व्यापार, खरबौँको व्यापार हुन्छ। त्यसलाई हाम्रा यहाँ भएका कृषि उत्पादक किसानहरू निराश भएर आफ्नो आफूले सञ्चालन गरेका उद्योग धन्दाहरू पनि छोडेर, चटक्कै छोडेर फेरि विदेश पलायन हुने अवस्था सिर्जना भएको छ। अब त्यसैले समाजमा एउटा निराशा, एउटा तपाईँको नेगेटिभिटीको तपाईँको क्रियाकलाप अगाडि बढेको छ। सरकारले त्यतातर्फ ध्यान नदिइकन अरू त्यसको निराकरणको उपाय खोजेर त्यसको समाधान हुन सक्दैन। कृषकहरूलाई कसरी चाहिँ अगाडि बढाउने भनेर त्यो चाहिँ तपाईँको सरकारले कृषि क्षेत्रलाई नै बढी प्राथमिकता दिनुपर्छ भनेर आज हामीले हाम्रो सहकारी अभियन्ता बखान सिंह गुरुङ जुन 2015 सालमा बीपी कोइरालाको सरकारमा उहाँ मन्त्री हुनुहुन्थ्यो, त्यही सरकारले यो चाहिँ तपाईँको सहकारी क्षेत्रलाई अगाडि बढाउनुपर्छ र नागरिकको समृद्धिको यात्रा, नागरिकलाई आर्थिक रूपमा सबल बनाउनका लागि सहकारी प्रमुख माध्यम हुन्छ भनेर उहाँ एउटा अभियानकर्ता हो। नेपालको पहिलो सहकारी अभियानकर्ता भएको हुनाले हामीले उहाँको अहिले यहाँ फोटो राखेका छौँ। त्यसैले हाम्रो समृद्धि हामी चाहन्छौँ, नेपालको समृद्धि चाहन्छौँ भने हामीले चाहिँ तपाईँको कृषिलाई र यो चाहिँ तपाईँको कृषिजन्य उत्पादनलाई हामीले त्यसलाई व्यवस्थित ढङ्गबाट अगाडि बढाउनुपर्छ। त्यो नै प्रमुख समाधान हो। र म त्यति धेरै कुरा गर्न चाहन्छु। म यहाँहरूले निर्वाचित गरेको जनप्रतिनिधि भएको नाताले मैले यहाँहरूसँग केही विकास निर्माणका कुराहरू पनि यहाँसँग जोडिनु पर्ने हुनाले म छोटो भन्छु। अत्यन्त न्यून साधन स्रोत आनुपातिक रूपमा भन्नुहुन्छ भने हाम्रा स्थानीय निकायभन्दा तपाईँको त्यो प्रदेश सरकार अत्यन्त कमजोर रहेछ। गण्डकी प्रदेश सरकारको क्षमता भनेको 22 अर्बभन्दा बढीको बजेट बनाउने, अरू सबै यी देखाउनका लागि बनाइएका बजेट हुन्। अहिले 33 अर्ब तपाईँको 95 करोडको बजेट बनाएको थियो, तर हाम्रो आर्थिक कारोबार भनेको 22 अर्बभन्दा माथि जाँदैन। अघिल्ला वर्षहरूमा पनि त्यस्तै थियो। र त्यो चाहिँ तपाईँको अब हामीलाई थाहा छ सबैलाई 70% भन्दा बढी त हाम्रो चाहिँ प्रशासनिक खर्चमा जान्छ। गण्डकी प्रदेश अहिले 17 अर्ब जति दायित्व बोकेर बसेको छ। अघिल्ला सरकारहरू राजनीतिक अस्थिरताको कारणले एउटा सरकार आउँछ, त्यसले केही चाहिँ योजनाहरू अगाडि बढाउँछ, त्यसको बगौता एउटा सरकारले गरेको सरकार फेरि त्यो बेहोर्दिन भन्न मिल्दैन, सरकारले बेहोर्नुपर्छ। अहिले गण्डकी प्रदेश सरकारको 17 अर्ब त ऋण छ, दायित्व छ, काम गरेका ठेकेदारहरूले भुक्तानी नपाएको अवस्था छ। त्यो अवस्थामा गण्डकी प्रदेश सरकारले तपाईँको यहाँका नागरिकहरूको विकास निर्माणको आकांक्षा परिपूर्ति गर्नुपर्ने छ है। यही बाटो यो अघिल्लो पहिलो निर्वाचन यो तपाईँको गण्डकी प्रदेशको प्रदेश सभाले हाम्रो मोहन रेग्मी यहाँको निर्वाचित प्रतिनिधित्व सुरु गरेको, यसको आवश्यकता भनेको स्याङ्जाको गतिविधिलाई भोलि चाहिँ तपाईँको चाइनासँग हुने व्यापार, जुन हाम्रो कोरोला नाकाबाट हुने व्यापार हाम्रो स्याङ्जा जिल्ला छुटेको छ। कालीगण्डकी कोरिडोरले हामीलाई छोएको छैन, पर्वत गुल्मी भएर गएको छ। त्यसैले हाम्रो त्यो कनेक्टिभिटीलाई जोड्नुपर्छ भन्ने मान्यताले मैले पनि यो बाटोलाई यो वर्ष, अघिल्लो वर्ष पनि यो वर्ष पनि प्राथमिकतामा राखेर त्यहाँ अहिले चाहिँ तपाईँको यो बाटो अगाडि बढाउने काम भएको छ। त्यहाँ बहुवर्षीय योजनाको रूपमा हामीले बाटोको काम पनि गरेका छौँ र त्यहाँ रातो खोला भन्ने ठाउँमा पिँढी खोलामा पुलको निर्माणको काम पनि भएको छ। यो योजनालाई निरन्तरता दिएर सेतीमिनीसँग लगेर हामीले चाहिँ तपाईँको भोलि चाइनासँग गर्ने नेपालको व्यापारको एउटा महत्त्वपूर्ण नाकाको रूपमा विकास हुँदै गएको त्यो कोरोला नाकाबाट हाम्रो यो क्षेत्रमा हुने व्यापार को चाहिँ तपाईँको कार्यलाई त्यहाँबाट हाम्रो यो स्याङ्जालाई जोड्नुपर्छ, हाम्रो यो क्षेत्रलाई जोड्नुपर्छ भनेर विकास निर्माणका कामहरू भइरहेछन्। अहिले पनि यो हामी यो 13 नम्बरमा उभिएर कुरा गर्दा मैले गत वर्ष सबैभन्दा बढी प्राथमिकता दिएर लगानी गरेको वार्ड हो यो है। धेरै आवश्यकताहरू छन्, धेरै तपाईँको हामीले गर्नुपर्ने कामहरू धेरै छन्। हामीले शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, मैले अघि नै यहाँहरूलाई निवेदन गरेँ, कृषिको क्षेत्रमा, अरू विभिन्न क्षेत्रमा हामीले काम गर्नु छ। हजारौँ युवाहरू अहिले विदेश पलायन भइरहेका छन्, उनीहरूलाई यो ठाउँमा रोकेर यहाँ रोजगारीका अवसरहरू सिर्जना गरेर हामीले नेपाल त्यो युवाहरूको चाहिँ।